दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिम यानि कि अन्डर 20 का खेलाडीहरूलाई आज साफ च्याम्पियनसिपको लागि एन्फाले एक कार्यक्रम समारोहमा बिदाई गरेका हुन्। तर पनि दर्शकबिन, प्याट्रिकमाथि नेम्बाङको यसमा पनि कटाक्ष देखियो। प्याट्रिक नेपाली राष्ट्रिय महिला फुटबल टिममा भर्खरै मात्रै नियुक्त भएका हुन् भने उज्बेकिस्तानमा भएको सबै खेल पश्चात उनी आफ्नो देश यानि कि बेल्जियम फर्किसकेका छन्। तर पनि यहाँ उनको चर्चा चारैतिर भइरहेको छ भने आज नेम्बाङको पनि प्याट्रिकमाथिको कटाक्ष अन्डर 20 महिला खेलाडीको विदाई कार्यक्रममा देखिएको छ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक प्याट्रिक डी विन्डेको नियुक्ति तलबविहीन जिम्मेवारी स्वतन्त्र रूपमा काम गर्न नदिएको र कप्तान छनौट विवादले एन्फाभित्रको संस्थागत राजनीति उजागर गरिरहेको छ। अझ त्यो विवाद सेलाउन नपाउँदै अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज विक्रम नेम्बाङले अर्को विवादको आगो सल्काएका छन्। साफ अन्डर 20 महिला च्याम्पियनसिप खेल्न बङ्गलादेश जान लागेका खेलाडीलाई मङ्गलबार विदाई गर्दै उनले मुख्य प्रशिक्षक यामप्रसाद गुरुङलाई भने, कप्तान यहीँदेखि तोकेर पठाउनुहोस्, यो निर्देशन सामान्य होइन, यो त विन्डेमाथि लक्षित कटाक्ष थियो भनेर खेल पार्टीले लेखेको छ। उज्बेकिस्तानमा भएको एएफसी एसियन कप छनौट 2026 अस्ट्रेलियाको पहिलो खेलमै कप्तानी विवाद चुलिएको थियो। टिम म्यानेजर वृन्दा देवानले मिडफिल्डर रेणुका नगरकोटीलाई कप्तान बनाएर म्याच कमिसनरलाई पठाइसकेको थियो, तर अन्ततः कप्तानीको आर्मब्यान्ड स्ट्राइकर सावित्र भण्डारी साम्बाले लगाएकी थिइन्। यो निर्णय प्रशिक्षक वाइटको व्यक्तिगत चाहनामै भएको आरोप लगाइएको छ। त्यसपछि वाइट र देवानबीच बोलचाल नै बन्द भएको कुरा पनि बाहिर आइसकेको छ। दर्शकबिन, अध्यक्ष नेम्बाङले प्रशिक्षक गुरुङलाई दिएको सन्देश सामान्य थिएन। उनले खुलेरै भने, इन्दु बहिनी, इन्दु दुलाल टिम म्यानेजरले त्यहाँ पुगेर नाम माग्दा ढिलो गर्ने अनि तपाईँ प्रशिक्षक गुरुङ चाहिँ हेर्नै मन नपराउने नहोस्। उनको उक्त टिप्पणीमा अनावश्यक रूपमा प्याट्रिकलाई जोडेका छन्। उनी संस्थागत प्रक्रियामा भन्दा पनि व्यक्तिगतमाथि प्रहार गरिरहेका छन्, त्यो पनि सार्वजनिक समारोहमै। यद्यपि प्याट्रिकले भने बेल्जियम फर्किसकेका छन्। पछिल्लो विवादका कारण उनी नेपाल फर्किने या नफर्किने भन्ने अन्यल भइरहेको छ। दर्शकबिन, अखिल नेपाल फुटबल सङ्घ एन्फाले दक्षिण एसियाली फुटबल महासङ्घ साफ अन्डर 20 च्याम्पियनसिप खेल्न जाने नेपाली टोलीको बिदाई गरेको छ। मङ्गलबार एन्फा अध्यक्ष पङ्कज विक्रम नेम्बाङ, महासचिव किरण राई, उपाध्यक्ष दावा लामा, प्रवक्ता सुरेश शाह, केन्द्रीय सदस्य मनिष जोशी, सरेला श्रेष्ठ लगायतले नेपाली टोलीको बिदाई गरेको। साफ अन्डर 20 च्याम्पियनसिप जुलाई 11 देखि 22 सम्म बङ्गलादेशमा हुँदैछ। पहिलो पटक उपाधि चुम्ने लक्ष्यमा रहेको नेपालले जुलाई 11 मा भुटानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यसैगरी नेपालले जुलाई 13 मा घरेलु टोली बङ्गलादेश तथा जुलाई 15 र 17 मा श्रीलङ्काको सामना गर्ने तालिका रहेको छ। त्यस्तै नेपाललाई जुलाई भुटान र 21 मा बङ्गलादेशसँग फेरि खेल्ने तालिका रहेको छ। सहभागिता चार टोलीले एक अर्कालाई दुई पटक प्रतिस्पर्धा गरेपछि शीर्ष स्थानमा रहने टोलीले च्याम्पियन बन्ने तालिका रहेको छ। र दर्शकबिन, यो सँगै यो पटक भने अन्डर 20 राष्ट्रिय महिला फुटबल टिमलाई सम्हाल्ने जिम्मा भने बिर्सना चौधरीलाई कप्तानको जिम्मेवारी दिइएको छ। नेपाली टोलीको मुख्य प्रशिक्षकमा यामप्रसाद गुरुङ, सहायक प्रशिक्षकमा सन्देश कुमार श्रेष्ठ र किरण कुमार कार्की छन्। त्यस्तै गोलकिपिङ प्रशिक्षकको जिम्मेवारीमा मिनबहादुर बस्नेत र टिम म्यानेजरमा इन्दु दुलाल रहेकी छिन्। दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल यानि कि अन्डर 20 का खेलाडीहरूले अब 11 तारिक भने पहिलो खेल भुटानसँग खेल्ने तालिका रहेको छ, जसको लागि हामीले हाम्रो नेपाली चेलीहरूलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।